सिन्थेटिक डिभिजनमा ax minus b को फर्ममा चाहिँ अर्को पनि क्वेसन छ। हामीले क्वेसनमा के भनेको छ भन्दाखेरि find the remainder and quotient when 4x cube plus 2x square minus 4x plus 3 is divided by 2x plus 3। अब यो यसलाई चाहिँ 2x प्लसले 3 डिभाइड गर्दाखेरि के हुन्छ त रिमाइन्डर क्वेसन भनेको? योभन्दा अगाडिको भिडियोमा पनि तपाईँले हेर्नु भएको भए चाहिँ यस्तै खालको चाहिँ थियो। अब हामी सेम भनेको चाहिँ यो सोलुसनको प्याटर्न भनेको त्यही अपनाउँछौँ। हामी के गर्छौँ भन्दाखेरि let fx equal to 4x cube plus 2x square minus 4x plus 3। अनि त्यसै गरी भनेको हियर अब हामीले यो 2x plus 3 लाई चाहिँ हामीले 2x plus 3 लाई हामीले कन्भर्ट गर्छौँ। यो भनेको फर्स्ट अफ अल भनेको हामी 2 कमन लिन्छौँ, x plus 3 divide 2 हुन्छ। अब यसलाई पनि अझ हामीले स्ट्यान्डर्ड फर्ममा लान्छौँ, त्यो भनेको 2x minus minus 3 by 2 यस्तो हुन्छ। अब यति भइसकेपछि यसमा कन्स्ट्यान्ट टर्म भनेको के हुने भयो भन्दाखेरि यो हुने भयो हाम्रो माइनस 3 बाई 2 हुने भयो। सो अब हामीले के लेख्न पाउने भयो भन्दाखेरि the constant term in the x plus, अथवा डाइरेक्ट लेख्दा पनि हुन्छ, केही फरक पर्दैन, the constant term with sign changes equal to minus 3 by 2 हुने भयो। अब यति भइसकेपछि अब यो ब्राकेट पनि नराख्दा नि हुन्छ। अब यति भइसकेपछि हामीले अब भनेको चाहिँ कोएफिसिएन्टहरूलाई चाहिँ हामीले डिसेन्डिङ अर्डरमा चाहिँ राख्नुपर्ने हुन्छ। Writing the coefficient in order. अब कोएफिसिएन्टलाई चाहिँ हामीले अर्डरमा राख्दाखेरि के हुन्छ त भन्दाखेरि जस्तो यो भनेको फर्स्टमा भनेको हाम्रो 4 छ, त्यसै गरी भनेको 2 छ, त्यसै गरी माइनस 4 छ, फाइनल्ली भनेको हाम्रो 3 छ। अब हामीले यहाँ के राख्ने भन्दाखेरि यो माइनस 3 बाई 2 राख्ने हो हामीले यसरी। अब यति भइसकेपछि अब अरू प्रोसेस भनेको चाहिँ यसमा हाम्रो सिम्पली पहिलाको जस्तै हो। फर्स्ट अफ अल हामी यसरी 4 यहाँ राख्छौँ। अब यो 4लाई भनेको माइनस 3 बाई 2 इन्टु 4 भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 2 माइनस 6 हुने भयो। अब हाम्रो माइनस 6 चाहिँ यहाँ राखिन्छ। अब त्यसै गरी यो माइनस 6सँग चाहिँ फेरि हामीले माइनस 3 बाई 2 अनि त्यसै गरी माइनस इन्टु माइनस 6लाई चाहिँ हामीले फेरि काट्छौँ, 2 3 हुन्छ। यो माइनस माइनस मल्टिप्लाई गर्दाखेरि चाहिँ पोजिटिभ हुन्छ र हामीले यसरी यसमा अलिकति मिस्टेक भएछ, सायद तपाईँले के मिस्टेक भयो भन्ने कुरा बुझिसक्नु भएको छ हैन। अब यो भनेको पहिला हामीले चाहिँ यता माइनस 6 र यो प्लस 2 गर्दाखेरि चाहिँ माइनस 4 यसरी गर्नुपर्छ। सायद तपाईँले बुझिसक्नु भएको थियो होला त्यो। कहिलेकाहीँ हामी पनि यो धेरै गर्दा गर्दै कन्फ्युज भन्दाखेरि अल्मली राखेको हुन्छ हैन। अब त्यस पछाडि हामी के गर्नु भन्दाखेरि माइनस 3 बाई 2 इन्टु माइनस 4। अब यो भनेको 2 यसरी 4लाई 2ले क्यान्सल काट्छ। अब यो माइनस इन्टु माइनस भनेको चाहिँ प्लस हुन्छ भनेर मैले तपाईँलाई सुरुमै भनिसकेको छ।
3 र 2 मल्टिप्लाई गर्दाखेरि चाहिँ आपसमा फाइनल एन्सर भनेको चाहिँ सिम्पल हो, 6 आइहाल्छ। अब यो 6 चाहिँ तपाईँले यहाँ राख्ने हो। अब 6 यो माइनस 4 गर्दाखेरि 2 हुने भयो। अब यो 2 ले फेरि यसलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि भनेको माइनस 3 बाई 2 इन्टु 2 भनेको 2 2 क्यान्सल माइनस 3 हुने भयो। अब यहाँ तपाईँको माइनस 3, यो 3, यो माइनस 3 भनिसकेपछि 0 हुने भयो। अब रिमाइन्डर भनेको चाहिँ कति रहेछ त भन्दाखेरि एकदम सिम्पल एन्सर, यो भनेको 0 हुने भयो। अब हाम्रो क्वेसनको लागि चाहिँ क्वेसन इक्वल टु भनेको चाहिँ फर्स्ट अफ अल हामीले यति कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब फर्स्ट अफ अल भनेको यो भनेको चाहिँ जहिले पनि क्वेसनमा चाहिँ कन्सट्यान्ट टर्म हुन्छ, त्यो भनेको प्लस 2 भइहाल्यो। अनि यो भनेको माइनस 4 यक्स हुने भयो। त्यसै गरी यो भनेको 4 यक्स स्क्वायर। अब यतिले मात्र पुग्दैन, जस्तो किन भन्दाखेरि यो चाहिँ एएक्स माइनस बीको टर्ममा चाहिँ फर्ममा चाहिँ आएको भएर, जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो भनेको चाहिँ एएक्स माइनस बीको फर्ममा चाहिँ आएको भएर हामीले अब 1 बाई एले चाहिँ 1 डिभाइडेड ए, ए भनेको के हुन्छ त भन्दाखेरि यहाँ 2 हुन्छ। यहाँ तपाईँले हेर्नुभयो भने यो भनेको एएक्स माइनस बीको फर्ममा लाँदाखेरि डाइरेक्ट एसँग चाहिँ यो 2 चाहिँ हुन्छ। सो यसरी हामीले लेख्दाखेरि के गर्ने भन्दाखेरि यो 2 भनेको चाहिँ अब सबैलाई चाहिँ यसले काट्छ, यो 2 ले यो 4 भनेको चाहिँ डाइरेक्ट तपाईँलाई थाहा छँदैछ यो, तैपनि म तपाईँलाई अलिक सजिलोको लागि चाहिँ के गर्छु भन्दाखेरि 1 बाई 2 इन्टु अब यो सबैमा चाहिँ कमन भनेको 2 बाहिर आउँछ, भनेको अब 2 x square minus 2 x plus 1 हुने भयो। अब यो 2 2 क्यान्सल हुन्छ, बाँकी भनेको 2 x square minus 2 x plus 1 हुने भयो। सो क्वेसन भनेको चाहिँ कति रहेछ त भन्दाखेरि 2 x square minus 2 x plus 1 रहेछ। यसरी तपाईँले एन्सर लेख्न सक्नुहुन्छ र रिमाइन्डर भनेको पनि रिमाइन्डरलाई नै यसरी एन्सर लेख्नुहोस्। सो यसरी एएक्स माइनस बीको फर्ममा आएको छ भने त्यो बेला हामीले सिन्थेटिक डिभिजनमा चाहिँ यो तरिका अपनाएर चाहिँ हामीले रिमाइन्डर र क्वेसन चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। Thank you.